र सबैलाई गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा तपाईँहरूको अगाडि फेरि एउटा सानो भिडियो लिएर आइरहेको छु। किनभने आज 2 दिन भयो मैले भिडियो नहालेको हो। त्यति भ्याउँदिनँ पनि मैले हाल्नु, अस्ति तपाईँहरूलाई भनिहालेँ। तर युट्युबमा चाहिँ अब डेली भिडियो हालेको राम्रो भन्छ होइन। र आज फेरि हाल्नु जाँदैछु। आज चाहिँ म आफ्नो ड्युटी गरेर आएको, मेरो बिहानको एउटा ड्युटी हुन्छ। त्यो चाहिँ के भने मासु पुऱ्याउने होइन, अब राम्ररी भन्छु तपाईँहरूलाई, मासु पुऱ्याएर आएको। र यहाँ जो ठमेल टु लामाहट्टा बिचको एउटा भ्यू छ, त्यो तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् है त। र अहिले आएको छु म ठमेल टु लामाहट्टाको बिच, जसलाई बुलबुले भन्छ यो जग्गालाई चाहिँ। र यता चाहिँ हाम्रो ठमेल, र तपाईँको यता चाहिँ लामाहट्टा टिस्टा जान्छ यो बाटो। र यहाँबाट चाहिँ तपाईँ यसरी फर्किनु भयो भने चाहिँ यहाँको भ्यू चाहिँ ओभरै दामी भ्यू छ, हेर्नुहोस्। यो चाहिँ टी गार्डन हो, वरिपरि टी गार्डन। र यो साइड चाहिँ पुरै दार्जिलिङ। बदमताम, लेबुङदेखि लिएर जोरथाङहरूदेखि ल्याएर चाहिँ तपाईँको कञ्चनजङ्घाको भ्यू चाहिँ एकदमै दामी देख्छ यहाँबाट चाहिँ। यो चाहिँ कञ्चनजङ्घा हेर्नुहोस्। यो चाहिँ पुरै भ्यू हो यहाँबाट देख्ने। यहाँ चाहिँ टुरिस्टहरू पनि आएर एकदमै लुत्फ उठाउने गर्छ। यो चाहिँ तपाईँको रङ्गित नदी हो। यहाँ चाहिँ तपाईँको जोरथाङ, यो चाहिँ जोरथाङ हो, जोरथाङको ब्रिज पनि देख्दैछ। त्यहाँबाट यता आउनुहोस्, यो चाहिँ हो तपाईँको नाम्ची बजार, यो चाहिँ चारधाम शिवजीको मूर्ति पनि देख्दैछ। त्यहाँबाट अलिकति यता आएपछि यो नाम्ची बजार, त्यहाँबाट अलिक माथि चढेपछि यता गएर यो भेगमा सामड्रुपे। एकदमै रमाइलो भ्यू छ यहाँबाट चाहिँ। तपाईँहरू कतिजनाले देख्नुभयो, कतिजनाले देख्नुभएको छैन भने चाहिँ जब लामाहट्टाबाट ठमेलको बाटो तपाईँले हिँड्नुहुन्छ, त्यो बिचमा रोकेर हेर्न सक्नुहुन्छ। र यो थियो यहाँको भ्यू। अब म लाग्दैछु घरतिर। र स्किप नगर्नुहोस्, आज दिनभरि के के हुन्छ म तपाईँहरूलाई देखाउने गर्छु। अहिले चाहिँ यहीँ स्टप गर्छु। र यहाँबाट चाहिँ म अब हिँडेँ। यति राम्रो नजारा दृश्य देख्छ यहाँबाट, अब बाटोको भ्यूहरू हो। यो बाटो चाहिँ तपाईँको तकदाह फाटक भन्छ, तकदाह टी गार्डन जाने फाटक हो यो चाहिँ। यो ओह्रालो जो गाडी आउँदैछ त्यो चाहिँ तकदाह टी गार्डन जान्छ। अहिले चाहिँ हामी आइपुग्यौँ 7 माइल देवी थान, सात कन्या गढी देवी पनि भन्छ यहाँनिर। गढी देवीको मन्दिर जो चाहिँ यहाँ माथिपट्टि छ। र यहाँ चाहिँ बाँदरहरू पुरै हुन्छ, बिहानदेखिको बसिरहेको हुन्छ ढुङ्गा ढुङ्गामा। अघि मैले इस्कुस त ल्याएर हालिदिएको थिएँ यहाँ, खायो होला सायद। बाँदरलाई त नदिनु भन्छ, तर म चाहिँ अब त्यो गाउँघरबाट पठाउँछ हो, गाडी लिएर आएपछि दिन्छु। र यहाँ चाहिँ बिचरा हातै नभएको बाँदर रहेछ। यसको चाहिँ एउटा हात छैन। छैन, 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 जा। ल। एउटा हातै छैन रहेछ बिचराको। र अहिले चाहिँ म आइपुगेँ चुच्चे ढुङ्गा। चुच्चे ढुङ्गा चाहिँ अब यो नाम उहिलेदेखि हामी सानो केटाकेटीदेखि राखिदिएको, उहिलेको मान्छेहरूले राखेको यो नाम है। यो बाटोको भ्यू हेर्नु न, क्या दामी देख्छ। यहाँ चाहिँ आयो हाम्रो पोखरी। यो चाहिँ पोखरीको भेग हो। अब चाहिँ म गाउँ पसेँ, मेरो रमाइलो गाउँ। मलाई अति नै मनपर्छ मेरो गाउँ चाहिँ। सानैदेखि अब खेली हुर्की बढेको मान्छे हो यही गाउँमा। र रमाइलो पनि छ अति नै। यहीँदेखि सुरु हुन्छ मेरो गाउँ। राजा। कहाँ गएको त?
छुट्टी जिन्दगी यो अब 14 महिना पछि, हँ? टक्कै हो कि होइन भन्नु है?
लौरे 14 महिना छुट्टी आएर बोरा बोकेर हिँड्छ है।
14 महिना पछि आफ्टर
र यस्तै छ मेरो गाउँ चाहिँ, ओभरै रमाइलो, ओभरै दामी 6 माइल बजार। बिहानदेखिकै भिडभाड, एकअर्कालाई भेटिरहेको, एकअर्कासित बोलिरहेको, घाम तापिरहेको, आफ्नो काम गरिरहेको। यो होइन कि अब एकदमै भिडभाड ग्यादरिङ बजार छ भन्ने होइन, शान्ति पनि छ, भयङ्करै शान्ति हाम्रो गाउँ। तर बिहानदेखिकै इक्वेल हुन्छ, मजा आउँछ, अल्छी पनि लाग्दैन। अल्छी लाग्दो चाहिँ छैन मेरो गाउँ। र म चाहिँ अब लगभग आइपुगेँ मेरो गाउँमा। गाडी राख्ने जग्गा चाहिँ छ कि छैन हेरौँ, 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 हेरौँ। ए, रहेछ, रहेछ। म चाहिँ यो राइट साइड गाडी राख्छु हो। र अहिले स्थगित। म चाहिँ घर आइपुगेँ। अब चाहिँ हाँस र कुखुरालाई चारो दिनुपर्छ। मेरो बुढी अहिले साफसफाइ गर्दो रहेछ बाहिर। यसमा चाहिँ अब चारो बनाउनुपर्छ। र म चाहिँ चारो लगेर जान्छु। चारोमा चाहिँ टिमहरू पनि छ अहिले त। सुँगुरको जस्तो बनाउनुपर्छ चारो पनि हाँसलाई त गर्छ, तर हाँसले चाहिँ। कुखुरालाई चाहिँ यहाँ राख्दैछु। र अघि तपाईँलाई मैले बाटोबाट देखाएको भ्यू चाहिँ यही हो। यहाँबाट मेरो घरबाट पनि जुलुम देख्छ। हेर्नुहोस् न। र अब म हाँस र कुखुरालाई चारो दिनेछु।
बल्ल बल्ल निकालिसक्यो। हातु हुन्छ, अझै छवटा हाँस छ, निकाल्नु छ। त्यो चाहिँ टोक्ने हाँसहरू हो। त्यसलाई चाहिँ एकछिनमा निकाल्छु, पहिला यिनीहरूको चारो बनाउँछु। यिनीहरूको चारोको भाँडा यहाँ छ। यिनीहरूलाई चाहिँ मजाले मुछेर दिनुपर्छ हाँसलाई चाहिँ।
योहरू चाहिँ बोसहरू हो, यिनीहरू चाहिँ टोक्नेहरू। यिनीहरूले चाहिँ पुरा टोक्छ हो। एकछिन रेस्ट गरौँ अब। र साथी भयो, देख्नुभयो होला कति लोद हुन्छ योहरू गर्दा। र आजको भिडियो चाहिँ यहीँसम्म थियो। मेरो डेलीको काम। अब यिनीहरूलाई अहिले खाना दियो। यो छवटा हाँसमा चाहिँ दुईवटालाई पहिला दिन्छु, किनभने यिनीहरू चाहिँ भित्र हाल्यो भने चाहिँ टोकेको टोकै गर्छ एकअर्कालाई। त्यही कारण दुईवटालाई पहिला निकालेर दिन्छु, बादमा फेरि आधी घन्टा जस्तो बादमा फेरि अर्कोलाई निकालेर दिनुपर्छ। र बिहानको मेरो ड्युटी यो हो। अब फेरि 12 बजी एक टाइम, बेलुका एक टाइम हुन्छ, त्यहाँबाट खोर सोर्ने हुन्छ, अरू त केही छैन। भिडियो नहालेको 2 दिन भएको थियो, त्यही भएर आज यही भिडियो हालेको। के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोस्। अहिलेलाई यति नै, बाई बाई, खुस रहनुहोस् सबै।